खाना खानुभयो दी? सुर्खेत कहाँ हो सिस्टर? ताता पानी होइन। कस्तो म फ्रस्ट्रेट हुन्छ नि बेला बेलामा, एक्कासी चस्किन्छ अनि
बत्तीले धोका दियो है मलाई।
यस्तो प्यानिक हुन्छ नि छिनको छिनमै, कस्तो गाह्रो भयो यो कुरा नि। जसले भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ, अरूले त बुझ्दैन। यो नाटक लाग्छ नबुझ्नेलाई। कुरा गर्छु भनेर आएको, यस्तो गाह्रो भयो मलाई कस्तो। त्यो पानीले नि ठिक हुन्छ हुन त। कस्तो सलु सलु सलु, मलाई चिसो पानी ल्याइदेऊ न, म मर्न लाएँ।
तिमीलाई सम्झिँदिन भागेर कता छ तिम्रो यादले गएछ। चाहिन्छ अरू केही चाहियो भने भन्नु ल, म आउँछु ल। औषधि तिमीलाई सम्झ। अनि यहाँ उ रहेछ त। अनि
त्यो भने त अपोइन्टमेन्ट लिनुपर्छ, लास्ट गाह्रो भइरहेछ।
के चाहियो भने भन्नु है ल।
प्यानिक भएको, एन्जाइटी अट्याक,
हेर हेर छिटो।
प्यानिक हुन लाग्यो के मलाई। जस्तै प्यानिक नै भयो भनेको। अनि औषधिहरू पनि अब डिफ्रेन्ट डिफ्रेन्ट डोजको हुन्छ नि त। पहिला त धेरै हाई डोज खायो, अनि नै पिरियड पनि भएको छैन, हुने बेला भयो। पिरियड हुने बेला पनि गाह्रो हुन्छ हुन त के, एन्जाइटी अट्याक आएको। Thank you so much. किनभने मलाई अब धेरै टेन्सन भयो भने म लाइभ आउने गर्छु के। मलाई इभिनिङ टाइममा हो एकदमै, जब रात पर्न लाग्छ अनि मलाई एकदमै कस्तो डर लागेको जस्तो टेन्सन। त्यही भएर म भन्छु कसैलाई पनि अरूको लत लागेर निदाउने बानी चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ क्या आजकल चाहिँ मलाई। कसैको श्रीमानै किन नहोस्, बोयफ्रेन्डै किन नहोस्, केटी साथी नै किन नहोस् होइन, कसैको लतमा चाहिँ नफस्नु भनेर भन्छु। किनभने त्यो लत छुटाउनलाई, त्यो केटाको मात्रै लत होइन, केटीको मात्रै लत होइन कि केटी साथी, केटा साथी, हस्बेन्ड, रक्सी, नसा जेको पनि लत बस्यो भने नि ठ्याक्क त्यो टाइममा नि एकदमै गाह्रो हुन्छ क्या। जस्तै म ड्रिङ्क्स गर्छु रे 6 बजेतिर, मैले त ड्रिङ्क्स गर्न पाएन भने प्यानिक हुन्छ, औडा हुन्छ, छटपटी हुन्छ होइन। सेम टाइममा तपाईँको बोयफ्रेन्डको कल आउँथ्यो, कल आएन भने छटपटी हुन्छ, औडा हुन्छ, दिमाग तात्छ, मरु कि बाँच्छु, सुसाइड गरौँ जस्तो हुन्छ। अनि अब ठ्याक्कै अब हस्बेन्डसँग त्यही टाइममा कल भइरहेको थियो, अब त्यही टाइममा अफिसबाट घर फर्किँदा पनि भएन भने औडा हुन्छ, छटपटी हुन्छ, के भयो फोन उठेन हो। त्यस्तो लत चाहिँ कसैलाई पनि नगराम। सो मेरो इभिनिङ टाइमको, साँझको टाइमको लत छ कि मेरो भने, अब त्यो ड्रिङ्क्स फ्रिङ्क्स होइन, आफ्नै पर्सनल म्याटर। अनि त्यही भएर मलाई एकदमै, तपाईँहरू सबैलाई थाहा छ, सो मलाई चाहिँ एकदमै गाह्रो हुन्छ त्यसैले।
खस्छ र त यसरी सुरु।
हो नि, पिरियड हुने टाइम पनि आयो क्या फेरि। मलाई त लाग्छ नि कसम मलाई आँसु आउँछ, कुन दिन म आफै नै सुसाइड गर्छु कि जस्तो लाग्छ यार मलाई त होइन। अब म नेचरसँग डुलेर मेरो एन्जाइटी कम गरौँ, मेरो घरमा छोरी हेरिदिने कोही छैन होइन। नभए म एक महिनासम्म काम छोडेर आमा कसम यति खुसी भएर म नेचरमै घुलमिल भएर, अनि म चाहिँ चुप लाग्नु भन्छ लक्ष्मी, अनि नेचरमै घुलमिल भएर हिलो पानी डाँडा काँडा घुमेरै म सायद ऊ हुन्थ्यो होला क्या, निको हुन्थेँ जस्तो लाग्छ क्या मलाई। अब घरमा छोरी छ, त्यसलाई छोड्न सकिँदैन। फेरि मलाई उसको बाउको एकदमै ट्रस्ट लाग्छ, जे भने उसको पनि छोरी भएर सानैदेखि हुर्का भएर मलाई अरूको ट्रस्ट लाग्दैन क्या धेरै। अब एक एक महिना छोड्न त न्यास्रिन्छ नि त।
अनि म एक हप्ता भए पनि हुन्छ जस्तो लाग्छ, तर त्यही हो यार, लास्टै गाह्रो भयो। जाने भनेको पनि छोरी कोसँग छोडेर जाने भन्नु ल। हो, एन्जाइटीले सास फेर्न गाह्रो, प्यानिक बनाउँछ के, एकदमै अत्ताइदिन्छ, एकदमै उ गराइदिन्छ क्या, प्यानिक बनाउँछ एन्जाइटीले। खोल्देऊ न हुँदाखेरि त कहिले काहीँ त कस्तो गाह्रो हुन्छ होइन। समाधान त छ, तर आफै कमाउनु पर्ने, आफै बच्चा हेर्नु पर्ने, सब्सटिट्युटमा कोही छैन, कति गाह्रो हुन्छ भन्नु त। आफू यो हिल गर्ने कि बच्चालाई हेर्ने कि कमाउने कि, हो कि होइन भन्नु त, गाह्रो छ नि त। हिल हुन त सकिन्छ क्या, म सेल्फ हिल हुन सक्छु, किनभने मलाई चाहिँ नेचरसँग खेल्न डुल्न मलाई एकदमै मनपर्छ होइन। नेचरमा घुलमिल हुन, नेचरमा रमाउन मलाई एकदमै मनपर्छ होइन। तर कसरी रमाउने, छोरी हेर्ने कि कमाउने कि अनि रमाउने कि नेचरमा आफूलाई हिल गर्ने कि, ए छ नि त प्रब्लम, समस्या। सो त्यो छ, त्यही हो। So I have to be strong. मैले त आमा बाउको माया पाइनँ, म I have to give त्यो मलाई ल्याक भएको लभ पनि मेरो छोरीलाई दिनुपर्छ भन्ने जस्तो लाग्छ नि। तर समटाइम लास्टै हार खाइन्छ यार, सकिँदैन, लास्टै हार खाइन्छ क्या समटाइम, यस्तो गाह्रो हुन्छ नि। तपाईँ मसँग एकचोटि बोल्नु पनि भएको थियो टिकटकमा। सलुले के काम गर्नु, मोबाइल चलाउने क्या जिन्दगीमा धेरै कमजोर भएको छु क्या म अहिले। ब्युटिफुल दिजु, thank you. सही है, इमाजिनेसन गर्नु, एउटा महिला 3 वर्षको छोरी छ, उसको पछाडि साथ सपोर्ट दिने कोही पनि छैन, उसलाई आफै कमाउनु छ आफ्नो सेल्फको लागि, इन्भेस्टमेन्टको लागि, अथवा सेल्फ खर्च, आफ्नो खर्च आफै कमाउनु छ। अनि त्यसपछि अनि कमाउनु छ, छोरी हेर्नु छ, पढाउन त पापा चाहिँले हेरेको छ, त्यस्तो भन्नुहुन्न पढाउन चाहिँ होइन, छोरी पाल्नु छ, घरको 18-20 हजार मन्थली रेन्ट दिनु छ, अनि उतै माथि एन्जाइटीले अट्याक हानिरहेको छ, प्यानिक भइरहेको छ बेला बेलामा, त्यसको पछाडि न आमा छ न बाउ छ न दिदी छ, सब कुरा आफ्नै थाप्लोमा, त्यही माथि प्यानिक अट्याक आइरहेछ, एन्जाइटी अट्याक आइरहेको छ। के होला सोच्नु त? Could you imagine? यो कुरालाई इमेजिन गर्न पनि सकिँदैन क्या। उस्तै हो भने त मेरो ठाउँमा मलाई त्यही भएर कतिले स्ट्रङ स्ट्रङ भन्नुहुन्छ जस्तो लाग्छ, उस्तै मान्छे भए त सुसाइड गर्छ जस्तो लाग्छ मलाई त, प्रमिस। उसलाई झन् सिभियर हुन्छ नि, मलाई भन्दा पनि हाई लेभलको डिप्रेसन छ। मसँगै हो, सलु पनि हुन्थ्यो। कसरी भाडा तिर्ने, कसरी छोरी पाल्ने, कसरी खाने, कस्तो कुरा गर्नुहुन्छ, बिन्दासले जिउने भन्नुहुन्छ। औषधिले लाग्यो क्या मलाई, कस्तो झ्याप्प लाग्यो थाहा। पहिलाभन्दा त धेरै स्लिम भएको र म चाहिँ फिजिकल फिटनेसको लागि मात्रै होइन कि मेन्टल फिटनेसको लागि पनि जिम जोइन गर्दैछु, किनभने हाम्रो यो दिमागको समस्या भनेकै नसाको समस्या हो नि त। अनि त्यसपछि नर्भ्सहरू चल्छ, नसाहरू होइन, कार्डियोहरू गर्दाखेरि, जिम गर्दाखेरि जिउ फुर्तिलो हुन्छ होइन। अनि किनभने माइन्ड बिजी हुन्छ, एक्सर्साइज हुन्छ, त्यो पहिला नै मैले फिल गरेको कुराहरू हो क्या यो। सो त्यही हो, पैसा ठुलो कुरा होइन, त्यही भएर जिम चाहिँ एकचोटि जोइन गर्नु पर्यो 3 मन्थको लागि। अब सक्दो त म I will be regular होइन, अबदेखि अब let's see के हुन्छ। एउटा त्यो पनि मलाई चाहिँ डान्स, जिम, कार्डियो चाहिँ मलाई चाहिँ मैले फिल गरेको कुरा मेरो एन्जाइटी, मेरो प्यानिक अट्याकको लागि। किनभने एउटा कुरा थाहा, मलाई इन्सोमेनिया पनि थियो नि, मलाई राति निन्द्रा पनि लाग्ने नलाग्ने थियो पहिला, रातभरि म सुत्न सक्दिनँ थिएँ, हिमेशलाई पनि सुत्न दिँदिनँ थिएँ होइन। जब मैले पहिला हुने ताका मैले जिम जोइन गरेर म अलि चबी मोटी थिएँ, पछि म स्लिम भएँ नि, त्यतिखेर पनि म जिम जोइन गरेपछि मलाई त्यो इन्सोमेनिया प्रब्लम गएको हो क्या। छोरी पनि ठ्याक्क जन्मी होइन, अनि मलाई त्यो राति निन्द्रा लाग्ने चाहिँ समस्या नलाग्ने समस्या चाहिँ हट्यो क्या मलाई। त्यही भएर मलाई त्यो फिल पनि छ क्या कार्डियोहरू गर्दाखेरि होइन, अनि जिमहरू गर्दाखेरि चाहिँ त्यो कसम हो एकदम मेन्टली पनि फिट हुन्छ जस्तो लाग्यो क्या। यो एन्जाइटी भएकोलाई चाहिँ धेरै बेनिफिसियल हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। सो म चाहिँ जोइन गर्दैछु आफ्नो हेल्थको लागि। 6 PM I'll be going, 6 बजे चाहिँ जाने गर्छु। त्यो रिङ्कल्स के अब चबी मोटी थिएँ नि त, अनि त्यो घटेपछि त चाउरी पर्छ नि त, यत्रो यत्रो फुल्लिएको स्किन, अनि सो त्यस्तो भएको छ। 27 to 78 kg चाहिँ थिएँ मलाई थाहा छ, तर म कति घटेँ चाहिँ थाहा छैन। मेघा दिदी नमस्कार। मेरो चाहिँ लेडिज फ्यानहरू धेरै हुनुहुन्छ क्या, you are the worst, केही काम नलाग्ने आइमै होस् भन्ने पनि लेडिजै हुनुहुन्छ धेरै होइन, अनि you are the best भन्ने पनि म्याक्सिमम् लेडिजै हुनुहुन्छ। सायद मेरो केटा फ्यान भनेको 0 हुनुहुन्छ होला, सायद 1% त हुनुहुन्छ होला, तर लेडिज नै धेरै हुनुहुन्छ। You are the strongest, you are the bravest भन्ने पनि केटी नै, केही नकामको आइमै भन्ने पनि केटी नै हुनुहुन्छ। कोसिसमा छु। सो लाइक बढाम गाइजहरू, 18.6 ब्वाईफ्रेन्ड खास गरी त केटा मान्छेहरू होइन, लभमा मायामा नफसाउन्जेल त बाहेक को छ र, त छस् त म छु भन्छन्। अनि जब केटी फसिसक्छ नि, मैले त्यस्तो भनेको थिएँ र, मैले कहिले भने, हँ कहिले, कस्तो सजिलो छ है, तपाईँले भोगेको कुरा हो कि होइन? त्यही त मैले नि पहिलादेखि नै भोगेको कुरा हो यो। कति धेरै लेडिज हुनुहुन्छ मलाई माया गर्ने, मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबर्समा मेरो पनि छ, तर केही मात्रामा, तर धेरै माया गर्ने चाहिँ केटी नै हुनुहुन्छ। हरूले ट्र्यापमा पारिहाल्छन् क्या, त्यो कुराले चाहिँ मन खड्किन्छ कता कता। बेलुका के खानुहुन्छ? मैले 5 बजेतिर नै खान्छु, 4 देखि 5, 5:30 बजेको भित्रमै खान्छु। मैले त्यही कुकुम्बरहरू, अनि कुकुम्बर अब थोरै राइस के छ, अनि त्यसपछि अथवा कुकुम्बरको सप्लिमेन्टमा वाटरमेलन टन्नै खान्छु, फ्रुट्स, अनि त्यसपछि लेमन वाटर खाएर सुत्छु। तर भनेको जस्तो डाइट प्लान गर्न सकेको छुइनँ मैले।